अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोप क्रोएसियाबाट चाहिँ तपाईँको यो चाहिँ क्रोएसियाको भिलेज साइट अर्थात् नोभी चाहिँ जाग्रेबदेखि सिटी सेन्टरदेखि चाहिँ लगभग तपाईँको 20-25 किलोमिटर टाढामा रहेको यो एउटा भिलेज साइट हो, जहाँको बस्ने बसाइ यस्तो छ। नमस्ते सम्पूर्ण साथीहरूमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला सायद, र म पनि सन्चै आराम कुशलै छु। र हजुरहरूमा चाहिँ फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत चाहिँ मैले नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। लङ टाइम आफ्टर, धेरै दिनपछि चाहिँ तपाईँहरूमा चाहिँ मैले चाहिँ मेरो युट्युब च्यानल मार्फत चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको छु साथीहरू। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सँगसँगै यदि मेरो भिडियो मन पर्छ भने साथीहरू मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु हुन्छ भन्ने एकदमै धेरै आशा छ। आज चाहिँ तपाईँहरूलाई मैले फरक तरिकाको नयाँ भिडियो ल्याएर मेरो युट्युब च्यानल मार्फत उपस्थित भएको छु है साथीहरू, हेरेर साथ दिनुहोला। फेरि पनि म ब्याक भइसकेको छु मेरो युट्युब च्यानल मार्फत साथीहरू है। सम्पूर्ण साथीहरूले पक्कै पनि मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै म तपाईँहरूमा चाहिँ सधैँ पनि नयाँ नयाँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु र आज पनि विशेष प्रकारको चाहिँ नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। आजको चाहिँ अलिकति भनौँ फरक तरिकाको भिडियो चाहिँ ल्याएर उपस्थित भएको छु मेरो युट्युब च्यानल मार्फत। पक्कै पनि सम्पूर्ण साथीहरूले चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा छ। र म सधैँ पनि तपाईँहरूमा चाहिँ हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईँको सेन्जेन एरिया युरोप क्रोएसियाबाट चाहिँ तपाईँको सधैँ पनि म भिडियो ल्याएर उपस्थित हुने गर्दछु। म अहिले हाल क्रोएसियामा छु र क्रोएसियाको बारेमै पनि मैले धेरै भिडियोहरू ल्याएको छु र नेपाली कामदारहरूको होइन, नेपाली कामदारहरू चाहिँ नेपाली काम गर्ने इच्छुकहरू चाहिँ क्रोएसियामा आउँदा के के गर्नुपर्छ होइन, हरेक कुराहरू चाहिँ मैले चाहिँ भनौँ भिडियोहरू बनाइराखेको छु। र आज पनि तपाईँहरूमा चाहिँ मैले फरक तरिकाको भिडियो ल्याएर उपस्थित भएको छु र सधैँ पनि म तपाईँहरूमा चाहिँ क्रोएसियाको भिडियो चाहिँ ल्याएर उपस्थित हुने गर्दछु। र कतिपय भिडियोहरू चाहिँ तपाईँको सकारात्मक तरिकाको अलिकति होइन, राम्रो तरिकाको अलिकति भनौँ फाइदा हुने तरिकाको कुराहरू पनि भिडियोमा समावेश गरेर चाहिँ म बनाइराखेको हुन्छु। र कतिपय कुराहरू चाहिँ अब अलिकति होइन बेफाइदा, अलिकति भनौँ बेफाइदा भन्नुको मतलब अलिकति नकारात्मक नराम्रो कुराहरू पनि जस क्रोएसियामा हुनसक्छ है, हुनसक्छ अथवा देखिरहेका छौँ। जस्तै कतिपय साथीहरूलाई चाहिँ अब यहाँ क्रोएसिया आइसकेपछि चाहिँ होइन, नेपालबाट भिजा लाएर क्रोएसिया आइसकेपछि चाहिँ विभिन्न कुराहरूको यहाँ चाहिँ सामना गर्नुपर्ने हुन्छ। जस्तै कतिपयलाई चाहिँ कम्पनीहरूले चाहिँ रिसिभ नगरेको होइन, र सँगसँगै कतिपयको चाहिँ भनौँ काममा अलिकति मुस्किल भएर काम चेन्ज गर्ने क्रममा चाहिँ अलिकति रिजाइन भनौँ एउटा अर्को ठाउँ जाने अनुमति नदिएर त्यहीँ बन्धक बनाएर राखेको होइन। र सँगसँगै क्रोएसियामा चाहिँ नेपालबाट भिजा लाएर आइसकेपछि फेरि कम्पनीहरूले रिसिभ नगरेको र सँगसँगै होइन काम लगाइदिन्छु भनेर चाहिँ तपाईँको महिना दिनसम्म चाहिँ होस्टेलमा राखेको अथवा भनौँ एउटा गाउँतिर ठाउँतिर लगेर चाहिँ तपाईँको काम लगाइदिन्छु भनेर चाहिँ एजेन्टहरूले राखिरहेको अवस्थामा म के भन्न चाहन्छु त होइन, मैले जाने बुझेको कुरा आज तपाईँहरूमा चाहिँ विशेष गरेर चाहिँ म सेयर गर्न चाहन्छु। नयाँ आउँदै हुनुहुन्छ भने यदि क्रोएसियाको लागि तपाईँ इन्ट्रेस्ट गरिराख्नु भएको छ, यदि क्रोएसिया आउने सोचाइ पनि राख्नु भएको छ, सँगसँगै युरोपको क्रोएसिया घुम्ने अथवा काम गर्ने आउन योजना बनाइराख्नु भएको छ, कतिपयले त एप्लाई गरेर बस्नु पनि भएको छ होला सायद होइन। र आजको भिडियोमा चाहिँ मैले अलिकति तपाईँलाई होइन भनौँ न अलिकति सल्लाह सुझाव चाहिँ म के दिन चाहन्छु भने क्रोएसियामा कस्तो छ त, क्रोएसिया बस्नुको लागि कस्तो छ त, अहिलेको अवस्थामा सिचुएसन अहिले कस्तो छ त, नेपालीहरूको लागि भिजा कतिको दिइरहेछ, मान्छेहरू कतिको आइरहेका छन्, सँगसँगै क्रोएसियामा चाहिँ धेरै कुराहरूमा चाहिँ दुःख पाउने अथवा दुःख पाइरहेको नेपालीहरूको भिडियोहरू चाहिँ होइन सेयर भइरहेको देख्दा चाहिँ हरेक कुराहरूमा चाहिँ ध्यान दिएर आउनुपर्ने चाहिँ मैले विशेष गरेर चाहिँ सल्लाह सुझाव दिन चाहन्छु मैले जाने बुझेका है। र यदि तपाईँ पनि क्रोएसिया आउँदै हुनुहुन्छ भने पक्कै पनि यो भिडियो हेर्न सक्नुहुन्छ अथवा हेर्नुहोला, किनकि यो भिडियोले तपाईँलाई केही ज्ञान अथवा केही सल्लाह सुझाव दिन सक्छ। आजको भिडियोले म सधैँ पनि क्रोएसियाको बारेमा चाहिँ अलिकति राम्रो, अलिकति भनौँ एउटा पोजिटिभ तरिकाकै भिडियो ल्याएर आउँथेँ, तर आज चाहिँ तपाईँलाई पोजिटिभ पनि छ अथवा नेगेटिभ पनि छ, अलिकति नकारात्मक कुराहरू पनि, सन्देशहरू पनि यहाँ दिन यो भिडियोबाट चाहिँ अब त्यस भनौँ न जाने बुझेको कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। क्रोएसियामा चाहिँ तपाईँको अहिले भनौँ 2024मा चाहिँ तपाईँको लगभग भिजा चाहिँ नेपाली कामदार, नेपाली हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ भिजा चाहिँ लगाएर नेपालबाट अथवा कतार दुबईबाट चाहिँ प्रायः जसो आइराख्नु भएको छ, क्रोएसिया, युरोपको क्रोएसियामा आइराख्नु भएको छ। यो आउने क्रममा चाहिँ यो 2024मा चाहिँ तपाईँको 21, 20, 19, 18तिर त्यस्तो थिएन अरे रेसियो, तर अहिले 2024मा अलिकति धेरै भयो रेसियो छ नेपाल भनौँ भिजा आउने, भिजा लागेर आउनेको। र सँगसँगै क्रोएसिया आइसकेपछि यहाँ चाहिँ अलिकति दुःख पाएको भन्ने कुराहरू चाहिँ धेरैभन्दा धेरै सुन्नमा आएको छ। जस्तै कतिपय साथीहरूलाई मैले अघि पनि भने, काम लगाइदिने भनेर एजेन्टले 3-4 महिनासम्म होस्टेलमा राखेको, सँगसँगै भनौँ कतिपय साथीहरूलाई चाहिँ काम अब गाह्रो भयो भनेर अर्को ठाउँ चेन्ज गर्ने भन्दा चाहिँ बन्धक बनाएर राखेको कुराहरू पनि आयो। सँगसँगै यहाँ चाहिँ विभिन्न कुराहरूको चाहिँ अलिकति कतिपयलाई चाहिँ अब सेलरी कमी दिएर अब काम धेरै लाएर अलिकति भनौँ भने जस्तो गभर्मेन्टको नियमअनुसार नगरेको कम्पनीले चाहिँ लापरवाही तरिकाले चाहिँ कामदारलाई चाहिँ काम लगाइरहेको अवस्थाहरू पनि देखियो। म के भन्न चाहन्छु भने अब नेपालबाट आउँदै हुनुहुन्छ भने अहिलेको रेसियोमा धेरैभन्दा धेरै चाहिँ इन्भेस्ट गरेर आउँदै हुनुहुन्छ। धेरैभन्दा धेरै चाहिँ इन्भेस्टहरू गरेर चाहिँ नेपालबाट चाहिँ अब युरोपमा कमाइ हुन्छ क्रोएसियामा भनेर आउँदै हुनुहुन्छ भने यो पनि सोच्न तयार सक्नुपर्छ कि तपाईँको क्रोएसियामा कमाइको हिसाब गर्ने हो भने यहाँ गभर्मेन्टको नियमअनुसार 840 युरो अर्थात् नेपाली लगभग 1,20,000 जति चाहिँ तपाईँको बेसिक सेलरी चाहिँ हो। तर वास्तविक बेसिक सेलरी त त्यो हो गभर्मेन्टको नियमअनुसार, यहाँको गभर्मेन्टले चाहिँ त्यो अनुसार दिन्छ। र कतिपय ठाउँहरूमा चाहिँ तपाईँको गभर्मेन्ट नियम अनुसारै तपाईँको सेलरीहरू चाहिँ दिने गर्दछन् होइन, गभर्मेन्ट नियमअनुसार चाहिँ सेलरी दिने गर्दछन् भने कतिपय ठाउँहरूमा चाहिँ गभर्मेन्ट नियमभन्दा पनि बाहिर जस्ट घन्टा सिस्टम, हावर सिस्टमले चाहिँ अहिले चाहिँ प्रायः जसो ठाउँहरूमा चाहिँ सेलरी दिने गर्दछन्। र कमाइ हुने भनेको प्रायः जसो यहाँ भनेको त्यही हो, नर्मलमा 60-70 हजारदेखि लिएर धेरैमा 1.5-2 लाखसम्म चाहिँ कमाइराखेका छन् छनु चाहिँ प्रायः धेरैभन्दा धेरै साथीहरूले होइन। कतिपय साथीहरूले चाहिँ यहाँ चाहिँ अब धेरै सोचेर आउनु हुँदैछ भने तपाईँले चाहिँ अब 3-4 लाख, 4-5 लाख कमाउनु सकिन्छ होला भनेर युरोपमा धेरै इन्भेस्ट गरेर चाहिँ तपाईँले आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति मुस्किल हुन्छ, किनकि यहाँ चाहिँ भने जस्तो कमाइ चाहिँ त्यति राम्रो चाहिँ छैन। त्यही हो, 1 लाखसम्म चाहिँ कमाउन सक्छ प्रायः जसो सक्नेले गर्नेले, र भने यस्तो अब त्यस्तो छ भन्नुपर्छ। र यदि तपाईँले पनि इन्भेस्ट गरेर धेरै इन्भेस्ट गरेर आउँदै हुनुहुन्छ भने चाहिँ अलिकति बुझेर सोचेर आउनु होला भन्न चाहन्छु। र सँगसँगै तपाईँ चाहिँ कामको फिक्स गरेर आउनुहोला उताबाट। सँगसँगै आउँदा चाहिँ तपाईँको भरपर्दो मेन पावरले चाहिँ अलिकति अहिलेको अवस्थामा चाहिँ धेरैभन्दा धेरै चाहिँ पैसा चाहिँ इन्भेस्ट गराउनु लगाएर चाहिँ तपाईँको पैसाहरू चाहिँ लिइराखेको र भनौँ तिर्नैको लागि चाहिँ एकदमै गाह्रो हुन्छ क्या। आइसकेपछि लगभग 1 लाख कमायो भने 12-15 लाखतिर आयो भने त लगभग वर्षौँ दिन लगभग 2 वर्षसम्म लाग्ने सम्भावना पनि हुन्छ कतिपय ठाउँहरूमा त होइन, त्यस्तोसम्म हुन्छ। त्यही भएर चाहिँ अलिकति अब तपाईँले भरपर्दो मेन पावर सँगसँगै अलिकति चिनजानको मेन पावर होइन, हरेक कुराहरू चाहिँ तपाईँले चाहिँ बुझेर चाहिँ आउँदा चाहिँ हुन्छ भन्न चाहन्छु। मैले धेरैभन्दा धेरै क्रोएसियाको भिडियो बनाउँदा चाहिँ आज आएर चाहिँ मैले यो क्रोएसियाको बारेमा चाहिँ अलिकति भनौँ मैले जाने बुझेको कुराहरू चाहिँ सेयर गर्न गइरहेको हो। र अलिकति तपाईँ आउँदै हुनुहुन्छ भने एकदमै भनौँ जोगिएर अलिकति दलालहरूले अलिकति धेरै पैसा नखाने गरी ठिक्क ठिक्क पैसा तिरेर आउनु सक्नुहुन्छ। र आउनुभयो भने कामहरूको लागि अब फिक्स गरेर आउनुहोला। यहाँ आइसकेपछि चाहिँ अब कतिपय साथीहरूको चाहिँ 4-5 महिनासम्म चाहिँ काम नदिइराखेको, 2-3 महिनासम्म चाहिँ काम नगरी बसेको होस्टलमा होइन, यस्ता विभिन्न देखियो।
होइन, यस्ता विभिन्न कुराहरू गरियो। कतिपय साथीहरूलाई चाहिँ 4-5 एक महिनासम्म काम, 1.5 महिनासम्म काम दिएर फेरि चाहिँ होस्टेलबाट निकालिदिएको होइन, विभिन्न कुराहरू चाहिँ देखियो यहाँ होइन। कतिपय नेपाली साथीहरू अहिले पनि काम भनौँ, कतिपय साथीहरू बेरोजगारी भएर बस्नु परिरहेको अवस्था देखिरहेछौँ। र तपाईँ चाहिँ अलिकति बुझेर जानेर आउनुहोला, काम सिकेर आउनुहोला भरिसके भन्न चाहन्छु। र यदि आउँदै हुनुहुन्छ भने त्यही हो, मैले यहाँ गभर्मेन्टको नियमअनुसारको यहाँको बेसिकको कुरा गरेँ। कामहरू भनेको यहाँ विभिन्न क्याटेगोरिजमा गर्नुपर्ने हुन्छ। यो क्रोएसियामा आइसकेपछि तपाईँको अहिले सिजनमा भने एग्रिकल्चर सम्बन्धी, बिल्डिङ कन्स्ट्रक्सन, कार्पेन्टर लाइन होइन, त्यहाँदेखि लगभग वेयर हाउस क्लिनर र सँगसँगै ड्राइभर सम्बन्धी विभिन्न कामहरू चाहिँ पाउने चाहिँ गर्दछ। तर अलिकति भनेको टाइममा अलिकति मुस्किल छ अहिलेको जेनेरेसनमा काम पाउनको लागि। र विशेष ध्यान दिएर आउनुहोला भन्न चाहन्छु आउने नयाँ साथीहरूलाई।